1-2 दिनभित्रै सरकारलाई दिएको समर्थन फिर्ता लिने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। काङ्ग्रेस र जसपासँग मिलेर नयाँ सरकार बनाउने दावी। शेरबहादुर देउवाले अविश्वास प्रस्तावका पक्षमा नजाने भनेको जसपा अध्यक्ष महन्त ठाकुरको दावी। जसपालाई सरकारभन्दा मुद्दा ठूलो भएको भनाई। ओलीलाई विश्वासको मत दिन नसकिने काङ्ग्रेस नेता मिनेन्द्र रिजालको भनाई। काङ्ग्रेस अविश्वास प्रस्तावका पक्षमा उभिने दावी। र आफूलाई घोक्र्याएर प्रतिगामी ओलीको पार्टीमा पठाइएको नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। एमालेबाट पनि आफूलाई निकाले आश्चर्य नमान्न आग्रह। अब बुलेटिन विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 1-2 दिनमै सरकारलाई दिएको समर्थन फिर्ता लिने बताएका छन्। संसद विघटनलाई असंवैधानिक भनेर सडकमा गएका दलहरूबाटै हतारमा समर्थन फिर्ता नलिन आफूमाथि जबरजस्त दबाव रहेको उनले बताएका हुन्। बृहत नागरिक आन्दोलनले शनिबार गरेको अन्तर्क्रियामा प्रचण्डले भने, अब म नैतिक र राजनीतिक ढङ्गले धेरै दिन पर्खिन सक्दिन, राजनीति जतासुकै जाओस्। यद्यपि आफूले अबको निकासबारे हिजो सडकमा भएका दलहरूबीच न्यूनतम सहमति होस्, सरकारलाई दिएको समर्थन फिर्ता र अविश्वासको प्रस्ताव दर्ता एकैपटक होस् भनेर मात्र दारा किटेर समर्थन कायम राखेको उनले बताएका हुन्। यस्तै प्रचण्डले गठबन्धन सरकार बनाएर मधेसको मुद्दा सम्बोधन गर्ने प्रस्ताव राखेका छन्। बृहत नागरिक आन्दोलनले गरेको कार्यक्रममा प्रचण्डले काङ्ग्रेस, माओवादी केन्द्र र जसपा मिलेर सरकार बनाउने प्रस्ताव राखेका हुन्। मधेसको अधिकार र पहिचान विरोधी प्रवृत्तिका रूपमा केपी ओली प्रवृत्ति स्थापित रहेको भन्दै उनले भने, एक हप्ताभित्र हाम्रो सरकार बन्छ महन्तजी, तपाईँ हामी भएर गरौँ न, किन ओली कहाँ धाउनुहुन्छ? मधेसका मुद्दा सम्बोधन गर्न आफूले दुई पटक संशोधन प्रस्ताव लैजाँदा पास हुन नदिने केपी ओली नै भएको उनको भनाइरहेको थियो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले सरकारलाई समर्थन गर्ने प्रश्न नै नभएको बताएका छन्। आफूहरू न्यायको खोजीमा रहेको भन्दै मुद्दा सम्बोधन नभएसम्म कसैलाई साथ नदिने ठाकुरको भनाइ छ। प्रज्ञा प्रतिष्ठान डबलीमा आयोजित नागरिक आन्दोलनमा बोल्दै अध्यक्ष ठाकुरले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान प्रधानमन्त्री केपी ओली विरुद्ध आउने अविश्वासको प्रस्तावको पक्षमा जाँदिन भनेको दावी गरे। अहिलेको परिस्थिति प्रचण्ड, नेपाल र ओलीको बेमेलका कारण निम्तिएको भन्दै ठाकुरले आफूहरूका लागि सत्ताभन्दा मुद्दा ठूलो भएको बताए। सबै सरकारहरूसँग तीन बुँदे सहमति भएको छ, तर ओलीसँग भएको छैन उनले भने। शेरबहादुरले अविश्वासको प्रस्तावको पक्षमा जाँदिन भनेको उल्लेख गर्दै ठाकुरले आफ्ना मुद्दा सम्बोधन नभएसम्म कसैलाई साथ नदिने दोहोऱ्याए। अहिले कम्युनिस्ट पार्टीमा स्वार्थको लडाईँ भइरहेको र यसले देशमा सङ्कट ल्याएको भन्दै उनले सङ्कट आउँदा मात्र आफूहरूको खोजी भइरहेको दावी गरे। हामी त न्यायको खोजीमा छौँ, हाम्रो अगाडि सरकारलाई समर्थन गर्ने प्रश्न छैन, ठाकुरले भने। नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीले विश्वासको मत नदिने बताएका छन्। प्रज्ञा प्रतिष्ठान डबलीमा आयोजित नागरिक आन्दोलनमा बोल्दै रिजालले ओलीलाई विश्वासको मत दिन नसकिने बताएका हुन्। सभापति शेरबहादुर देउवाले ओली विरुद्धको अविश्वासको प्रस्तावको पक्षमा नजाने भन्ने कुरा आइरहेको प्रश्नमा रिजालले भने, म मेरो पार्टीको गर्दनसम्म मात्र हो, टाउको गर्दन अनुसार चलोस् भन्ने प्रयास भइरहेको छ। राजनीतिक निर्णय गर्न हामी तयार छौँ। प्रधानमन्त्रीसँग ओली पदमा पुगेपछि नै हाम्रो विश्वास छैन। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूलाई घोक्र्याएर पार्टीमा फर्काइएको टिप्पणी गरेका छन्। सर्वोच्च अदालतको फागुन 23 को फैसलातर्फ सङ्केत गर्दै आफूलाई प्रतिगमनकारी केपी ओलीकै पार्टीमा पठाएको र त्यहाँ बस्न अप्ठ्यारो लागिरहेको बताए। आफूलाई कुनै दिन पार्टीबाट घोक्र्याएर निकाल्ने अवस्था आउने तर त्यसबाट नडराउने नेता नेपालको भनाइ छ। प्रज्ञा प्रतिष्ठान डबलीमा आयोजित नागरिक आन्दोलनमा सहभागी नेता नेपालले भने, मलाई अप्ठ्यारो लागिरहेको छ, मलाई घोक्र्याएर प्रतिगमन गरेका केपी ओलीकै पार्टीमा पठाइएको छ, मलाई कुन दिन घोक्र्याएर पनि निकाल्दिन सक्लान्, तर म डराउँदिन। नेता नेपालले पार्टीमा जबज पालना नभएको देख्दा अचम्म लागिरहेको पनि बताए। राजनीति सरल रेखामा बढ्दैन, अनेक दाउपेच भइरहेका छन्, ओलीले छोडिदिए हुन्थ्यो भन्ने सबैलाई लागेको छ, म जस्तोसुकै चुनौतीको सामना गर्न तयार छु उनले भने। कठोर निर्णय गर्न तयार हुनुहुन्छ भन्ने नागरिक समाजको प्रश्नमा नेता नेपालले शुक्रबारको संसदीय दलको बैठकमा सहभागी नभएर त्यसको सङ्केत देखाइसकेको र अहिले यति मात्रै भन्छु भने। उनले काङ्ग्रेस र जसपाको साथ रहेसम्म ओली सरकार रहने पनि बताए। समयको नाडी छामिरहेका छौँ, समय आउँछ, ठ्याक्क अघि बढ्छौँ, महन्त र मिनेन्द्रको आशीर्वाद रहेसम्म ओलीको सरकार रहन्छ, मलाई सहयोग गरे निर्णय हुन्छ, उनले भने। नागरिक अगुवा एवं लेखक खगेन्द्र सङ्ग्रौलाले केपी ओलीलाई ओली बनाउने काम माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेको टिप्पणी गरेका छन्। पार्टीको सबै विधि विधान र चाहना ओलीको पाउमा राखेर उनलाई बलियो बनाउने काम प्रचण्डले गरेको शनिबार राजधानीमा आयोजित बृहत नागरिक आन्दोलनको कार्यक्रममा उनले टिप्पणी गरेका हुन्। मधेस आन्दोलन हुँदा मधेसमा युवाहरू मारिने काम ओलीको कमान्डमा भएको पनि उनले आरोप लगाए। महन्त ठाकुरले नेतृत्व गरेको पार्टीले केपी शर्मा ओलीसँग सहकार्य गर्न दैनिक वार्ता गरेको टिप्पणी गर्दै उनले ओलीलाई हिटलर प्रवृत्ति भन्नेले यसरी समर्थन गर्न नमिल्ने बताए। उनले भने, ओलीलाई हिटलर प्रवृत्ति भन्ने महन्त र त्यसका समुदायले ओलीलाई समर्थन गर्नै पर्छ, के कारण हो? जवाफमा जसपा नेपालका अध्यक्ष ठाकुरले प्रधानमन्त्री ओलीले आफूलाई पटक पटक सरकारमा आउन आग्रह गरेको तर आफूले समर्थन नगरेको बताएका थिए। नेकपा एमालेका केन्द्रीय सदस्य डाक्टर विजय कुमार पौडेलले एकीकरणमा पुनः अगाडि नबढ्ने हो भने केही महिना वा वर्षपछि केपी ओलीले नेतृत्व गरेको समूह पनि विभाजित हुन सक्ने बताएका छन्। पार्टीको नाम विवादको निहुँ बनाएर सर्वोच्च अदालतमा दायर गरिएको मुद्दा उप कम्युनिस्ट आन्दोलनलाई छेद विच्छेद बनाउने गरी आएको राजनैतिक फैसलाको वर्गीय सार र कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउने राष्ट्रिय अन्तर्राष्ट्रिय रणनीतिको व्याख्या विश्लेषणतिर नलागी बिना कुनै कारण एकता भङ्ग गरेर हिँड्नु गम्भीर त्रुटि हुने उनको भनाइरहेको छ। एमालेको झलनाथ खनाल, माधव कुमार नेपाल समूहको केन्द्रीय समितिका सदस्यहरूको विशेष भेलामा आफ्नो लिखित धारणा राख्दै पौडेलले गल्ती सच्याउन ढिला गर्न नहुनेमा जोड दिएका हुन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसलाई सरकारको नेतृत्व नचाहिएको बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पौडेलले वर्तमान सरकारको विकल्पमा जुनसुकै पार्टीको नेतृत्वमा सरकार बने पनि काङ्ग्रेसलाई स्वीकार्य हुने बताए। उनले सबैको सहमतिमा विकल्प खोजिने गरी छलफल हुनुपर्नेमा जोड दिए। अहिलेको अवस्थामा काङ्ग्रेसलाई सत्ताको आवश्यकता छैन, पौडेलले भने यो सरकारको विकल्पमा जुनसुकै पार्टीको नेतृत्वमा सरकार बने पनि हामीलाई स्वीकार्य हुन्छ। वरिष्ठ नेता पौडेलले लोकतन्त्र र संविधानलाई बचाउन बृहत प्रजातान्त्रिक एकता आवश्यक रहेको बताए। संसदीय प्रजातान्त्रिक पद्धतिमाथि चौतर्फी आक्रमण भइरहेकाले त्यसलाई बचाउनका लागि प्रजातान्त्रिक दलहरूका बीचमा एकता जरुरी रहेको उनको भनाइ छ। नेता पौडेलले 70 वर्षसम्म लडेर ल्याएको व्यवस्थालाई बचाउनु काङ्ग्रेसको धर्म भएकाले त्यही बाटोमा काङ्ग्रेस अघि बढेको बताए। सभामुख अग्निप्रसाद सापकोटाले संसदलाई जीवन्त र जनमुखी बनाउन आफूले प्रयास गरिरहेको बताएका छन्। शनिबार संसदीय मामिला पत्रकार समाजको 7औं अधिवेशनलाई सम्बोधन गर्दै सभामुख सापकोटाले पछिल्ला घटनाक्रमले संसदलाई जीवन्त बनाउन चुनौती थपेको बताए। तर पनि ठूला ठूला बहसपछि संसदले गति लिन थालेको बताउँदै अब जनताको अपेक्षा अनुसार काम गर्ने विश्वास दिलाए। गत पुस 5 गतेदेखि फागुन 11 गतेसम्मका गतिविधि र बहसले राष्ट्रियतालाई थप बलियो बनाएको उनको भनाइ थियो। निकै उतार चढाव र महान बहसपछि अहिलेको अवस्थामा आइपुगेको र यो बीचमा समुद्र मन्थन भई संसदले पुनः गति लिएको उनले बताए। तर अझै पनि बहस नसकिएको सभामुख सापकोटाको भनाइ छ। संसदमा जनअपेक्षा अनुसार काम नभएको स्वीकार पनि सभामुख सापकोटाले गरे। उनले भने, अहिले अलिकति अपेक्षाकृत ढङ्गले संसदले सिङ्गो राष्ट्रको जनताको अपेक्षा पूरा गर्ने काममा प्रभावकारी भूमिका खेल्न सकेको छैन कि भन्ने खालको अथवा अलिकति सभामुखले पहल कदमी बढाउनु पर्छ भन्ने सुझाव भित्र बाहिर यहाँ सबैतिरबाट तपाईँहरूले उठाउनु भएको छ, त्यसलाई म उच्च सम्मान गर्छु। तर पनि राष्ट्रियताको सवालमा संसदले अद्भुत एकता प्रदर्शित गरेको र ठूला ठूला समस्याहरूको समाधान गरेको भन्दै सापकोटाले खुसी व्यक्त गरे। संसद बहसको थलो भएकाले त्यहाँ व्यक्त हुने विचारप्रति सद्भाव रहने पनि सभामुख सापकोटाले प्रश्न पारे। अहिले केही अन्योलता देखिए पनि निराश हुनुपर्ने स्थिति नरहेको उनको भनाइ छ। 70 वर्ष लडेर ल्याएको लोकतन्त्रमाथि प्रश्न उठिरहेको उल्लेख गर्दै त्यसको रक्षाका लागि अझै 100 वर्ष लड्न तयार हुनुपर्ने पनि सभामुख सापकोटाले बताए। उनले भने, हामीले 70 वर्ष सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र हामीले भनिरहेका छौँ। अहिले हामीलाई कता कता त्यो लोकतन्त्र विकास, विस्तार र सुदृढ भएन भन्ने जस्तो लागिरहेको छ। हामी किन राष्ट्रको जीवनमा त्यति साँगुरो ढङ्गले सोच्छौँ? 70 वर्ष होइन, अर्को 100 वर्ष पनि लड्न पर्ने हुन सक्छ, अर्को 100 वर्ष पनि सङ्घर्ष गर्न पर्ने हुन सक्छ। त्यसकारण हामीले राष्ट्रको जीवनलाई हाम्रो व्यक्तिको जीवनसित जोडेर समय सिद्धिन लाग्यो, धेरै भयो भनेर हामीले नसोचौँ। चिन्तित हुनुपर्ने कुरा छैन, जे हुँदैछ ठिक ठिक हुँदैछ, सापकोटाले भने।